बासिसक्यो कुखुराको भाले नि, काँस्न थाले आमा र बाले नि।
छिटै उठ्ने बानी नि थिएन, आज मलाई निन्द्राले छोडेन।
हे उठ्न मन त मलाई निला छैन, सारी मिलाउ लरक्क भा छैन।
गाग्री झिक्नुहोस्, तयारी हुनुहोस्, गाला रातै भारै छ मुख धुनु। गाला रातै भारै छ मुख धुनुहोस्।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। नेपाली मौलिक लोक तथा दोहोरी गीतको माध्यमबाट संसारभरिका साङ्गीतिक मनहरूलाई एकै ठाउँ बनाउने उद्देश्यका साथ हामी निरन्तर सारङ्गी संसार रोधी घरमा असाध्यै रमाइला प्रस्तुतिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, यो कार्यक्रमलाई अझै विशेष बनाउनको निम्ति हामीलाई विभिन्न तह र तब्काबाट साथ र सहयोग पनि हामीलाई प्राप्त भइरहेको छ। विशेष गरी अमेरिकामा रहनुहुने आदरणीय भाउजू हुनुहुन्छ, समाजसेवी साधना राउत भाउजू हुनुहुन्छ, यहाँप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी सल्लाहकार आदरणीय अरुण विष्ट दाई, यता रामजी थापा दाजी, यसै गरी मनु थापा, यहाँहरू सबैप्रति हामी सधैँभरि आभारी छौँ। र ढिला नगरिकन आजको प्रस्तुतिलाई हामी अगाडि बढाउने क्रममा छौँ। यति बेला हामीसँग हुनुहुन्छ निकै लोकप्रिय कलाकार, उहाँको शब्द अनि हावभावबाट धेरै दर्शकको मन जित्न सफल हुनुहुन्छ, यान प्रसाद न्यौपाने हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी भाकामा साथ दिनको निम्ति विष्णु मल्ल हुनुहुन्छ, यता रिजन सुनार अनि सिद्धार्थ आले। र हामीसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाका अध्यक्ष हुनुहुन्छ कर्ण बोध थापा मगर हुनुहुन्छ, यसै गरी गोपाल न्यौपाने हुनुहुन्छ, यसै गरी प्रेम अर्याल हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट स्वागत छ सारङ्गी संसारमा। र आज यान प्रसाद न्यौपानेसँग दोहोरीमा मिठो भलाकुसारीका निम्ति असाध्यै लोकप्रिय गायिका हुनुहुन्छ दिपिका बयम्बुको आवाजको वर्णन गरेर हामी सक्दैनौँ, रूप त उत्तिकै राम्रै हुनुहुन्छ नै। र अझै विशेष गरी भन्नुपर्दाखेरि सारङ्गी संसारको सुरुवाती दिनदेखि आजको दिनसम्म हामीलाई निरन्तर साथ दिनुभएको छ, एउटा इतिहास रच्नुभएको छ सारङ्गी संसारमा। सम्भवतः हाम्रो सारङ्गी संसारको टप 1 र टप 2 मा यहाँहरूले हाम्रो भिडियो हेर्नुभयो भने दिपिका बयम्बु मगरको दोहोरी रहेको छ। रेशम निर्दोषसँग गाउनुभएको छ कपाल कोरेर, यसै गरी प्रिन्स लम्सालसँग गाउनुभएको छ चल्यो बतास, टप 1 र टप 2 मा रहेको छ। र आज पनि धेरै समयको अन्तरालपछि पुनः सारङ्गी संसारमा आउनुभएको छ दिपिका बयम्बु मगर, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति रूपी सिन्जाली मगर हुनुहुन्छ, प्रेमा राणा मगर, यता कीर्ति थापा हुनुहुन्छ, सँगै हाम्रो भान्जी हुनुहुन्छ मनिषा खाती, भान्जीलाई पनि स्वागत छ। र यता हाम्रो आमा हुनुहुन्छ, आमा स्वागत छ हजुरलाई पनि। सधैँजसो आज पनि हार्मोनियम हुनुहुन्छ दिपेन्द्र सिटौला झापाबाट, बाँसुरीमा हुनुहुन्छ करण परियार रोल्पाबाट, मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल नवलपरासीबाट, यसरी अर्को मादलमा हुनुहुन्छ कुमार लामिछाने दाङबाट हुनुहुन्छ, ढोलक तबलामा हुनुहुन्छ सुनिल बर्देवा नुवाकोटबाट, यसै गरी अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर स्याङ्जाबाट। सबैजना कलाकार, वाद्यवादक, अतिथि पाहुनाहरूको परिचय भइसकेको छ र आजको यो सम्पूर्ण कार्यक्रमलाई कैद गर्नको निमित्त क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लगुन र समीप पौडेल हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र अब पनि हामी आजको दोहोरीतर्फ लाग्न चाहन्छौँ। आज असाध्यै रमाइलो दोहोरीको मेलोमेसो जोडेको छ। यान सर आइसकेपछि धेरैलाई लाग्छ कि अब आज केही हुनेवाला छ, त्यसमा पनि दिपिका बयम्बु योभन्दा अगाडि पनि असाध्यै मिठो रमाइलो दोहोरी प्रस्तुत गर्नुभएको थियो। बिचमा फेरि सिरानी किननी भन्ने शब्द होइन, ट्याक्कै मलाई याद आयो, त्यसको सम्भवतः यो भाग 2 स्वरूप आजको दोहोरी रहनेछ। मिठो भाका रोज्नु भएको छ, उठा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। यो गीतका सर्जक स्रष्टा आदरणीय गायक युवराज आचार्य दाईप्रति हामी आभारी छौँ र यो गीतलाई आवाज भर्नुभएको छ देवी घरती र युवराज आचार्य स्वयंले। यहाँहरू सबैप्रति सर्जकप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्ने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
हे बासिसक्यो कुखुराको भाले नि, काँस्न थाले आमा र बाले नि। काँस्न सक्यो कुखुराको भाले नि, काँस्न थाले आमा र बाले नि। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
ए छिटै उठ्ने बानी नि थिएन, आज मलाई निन्द्राले छोडेन। छिटै उठ्ने बानी नि थिएन, आज मलाई निन्द्राले छोडेन। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। ए भाले बास्यो डाँडैमा जुन लायो।
हे उठ्न मन त मलाई निला छैन, सारी मिला लरक्क भा छैन। उठ्न मन त मलाई निला छैन, सारी मिला लरक्क भा छैन। बाल सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
ए जामा लाउने बानी थियो मेरो, साडी लाउँदा यही हुने अप्ठ्यारो। जामा लाउने बानी थियो मेरो, साडी लाउँदा यही हुने अप्ठ्यारो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे चिन्ता लिन्छौ प्यारीले साह्रै, बानी पर्छ बिस्तारै बिस्तारै। चिन्ता लिन्छौ आगो बाल म कुँडो पकाउँछु। ढिलो उठ्यो आमालाई झकाउँछु, आगो बाल म कुँडो पकाउँछु। बाबा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। भाले बास्यो डाँडैमा जुन लायो।
हे 5 बजे छ झै अँधेरो, कहाँ छ गोठा कता छ पँधेरो। 5 बजे छ झै अँधेरो, कता गोठा कता छ पँधेरो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। ए भाले बास्यो डाँडैमा जुन लायो।
हे तिमी प्यारी म तिम्रो वर, सब देखाउँछु केही चिन्तै नगर। तिमी प्यारी म तिम्रो वर, सब देखाउँछु केही चिन्तै नगर। उठ्या सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे माइत छोडे परेछु दगाई, पानी लिन जामिनु सँगसँगै। माइत छोडे परेछु दगाई, पानी लिन जामिनु सँगसँगै। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। ए भाले बास्यो डाँडैमा जुन लायो।
हे भोलिदेखि भन्दिनौ बताइदेऊ, पानी ल्यासी नुहाउनु छ तताइदेऊ। भोलिदेखि भन्दिनौ बताइदेऊ, पानी ल्यासी नुहाउनु छ बताइदेऊ। उज्यानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। भाले बास्यो डाँडैमा जुन लायो।
हे गाग्री झिक्नुस् तयारी हुनुस्, गाला रातै भारै छ मुख धुनु। गाला रातै भारै छ मुख धुनुस्। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे मजाक गर्छौ जिस्किन्छौ खालि नि, तिम्रो पनि पुच्छे सलालिने। मजा गर्छौ जिस्किन्छौ खाले नि, तिम्रो पनि पुच्छे सलालिने। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। भाले बास्यो डाँडैमा जुन लायो।
हे झिसमिस झिसमिस हुँदैमा अँधेरी, साबुन लिनुस् मुख धुम्ला पँधेरी। झिसमिस झिसमिस हुँदैमा अँधेरी, साबुन लिनुस् मुख धुम्ला पँधेरी। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे हिँडिसक्यो अप्ठ्यारो पारिने, उल्टेलाई छेउ हतारमा सारिने। हिँडिसक्यो अप्ठ्यारो पारिने, उल्टेलाई मोरीले सारिने। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। भाले बास्यो डाँडैमा जुन लायो।
हे काछ पोछ कहाँ छ गेरु, भयो मलाई कसरी मुखेरु। कहाँ छ पोछ कहाँ छ गेरु, भयो मलाई कसरी मुखेरु। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे उल्टेलाई छेउ यही छ डर, रातका कुरा अब चाहिँ नगर। उल्टेलाई छेउ यही छ डर, रातका कुरा अब चाहिँ नगर। धन सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। भाले बास्यो डाँडैमा जुन लायो।
हे जिस्किन नि जानेको कति, कहाँ छ चिनी कता छन् च्यापति। जिस्किन नि जानेको कति, कहाँ छन् चिनी कता छन् च्यापति। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे पहिला तिमीले सारीलाई फेर त, त्यही त छ नि बट्टामा हेर त। पहिला तिमीले सारीलाई फेर त, त्यही त छ नि बट्टामा हेर त। सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। भाले बास्यो डाँडैमा जुन लायो।
ए ढिला भयो पकाएर दिनेमा, झुकिन्छु कि नुन र चिनीमा। ढिला भयो पकाएर दिनेमा, झुकिन्छु कि नुन र चिनीमा। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे सँगै हामी बिताएको रात मिठो, चिया हो कि सानोको हात मिठो। सँगै हामी बिताएको रात मिठो, चिया हो कि सानोको हात मिठो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। भाले बास्यो डाँडैमा जुन गयो।
ए हिजो मात्र बेभा छ हाम्रो, मिठो मान्ने सानोको मन राम्रो। हिजो मात्र बेभा छ हाम्रो, मिठो मान्ने सानोको मन राम्रो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे खेतीबाली देखाउन लाने हो, अब हामी घाँस काट्न जाने हो। खेतीबाली देखाउन लाने हो, अब हामी घाँस काट्न जाने हो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। भाले बास्यो डाँडैमा जुन लायो।
ए घाँस काट्न त अलिअलि आउँछ, भारी हाल्न आउँदैन पिर लाउँछ। घाँस काट्न त अलिअलि आउँछ, भारी हाल्न आउँदैन पिर लाउँछ। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे तिम्रै छेउमा गफ गरी बस्दिउँला, तिमीले काट म भारी कस्दिउँला। तिम्रै छेउमा गफ गरी बस्दिउँला, तिमीले काट म भारी कस्दिउँला। उठ सानो उज्यालो भयो, सेपला छ निङ्गालो छाँटला, हँस्याला छ ख्याल गर हात काट्ला। ओ स्याप्ला छ निगालो छाँटला, हँस्याला छ ख्याल गर हात काट्ला। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। भाले बास्यो डाँडैमा जुन लायो।
ए धेरै बोक्न सक्दिन म त, भारी कस्नुहोस् जाम घर त। धेरै बोक्न सक्दिन म त, भारी बस्नुहोस् जाम घर त। कति छिटो उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन गयो। कति
उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो।
कति छिटो उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन गयो।
भाले बास्यो डाँडैमा जुन गयो।
ए भाले बस्यो डाँडैमा जुन गयो।
भाले बास्यो डाँडैमा जुन गयो।
ए भाले बस्यो डाँडैमा जुन गयो।
धेरै बोक्न सक्दिनँ म त, भारी कस्नु जामघर अब त। असाध्यै सुनो सुनो लाग्ने दोहोरी कहिले नसकिए हुन्थ्यो जस्तो लाग्दा लाग्दै अलिकति समयको पाबन्दीले गर्दा हामीले बिट मारेका छौँ। लाग्छ यो भाग फेरि अर्को भागमा अझै रमाइलो भएर आउनेछ। यहाँहरूको आज पहिलो दिन मात्रै छ, मोटामोटी आज एकदमै शर्माइराख्नु भएको छ हाम्रो यान सर पनि, यता हाम्रो दिपिका बहिनी पनि शर्माउनु भएको छ। यान सर, आज फेरि दोस्रोचोटि दिपिका बहिनीसँग दोहोरीमा यसरी एउटा माया प्रेम साट्दै गर्दा कस्तो अनुभूति गर्नुभयो?
सर्वप्रथम त मेरो अत्यन्तै नजिकको मित्र कमल कुमार विश्वकर्मालाई धन्यवाद छ र ताराकान्त सरलाई नै विशेष धन्यवाद दिन चाहन्छु। दिपिका बहिनीसँग गाउँदै गर्दा आजभन्दा केही समय पहिला सारङ्गी संसारबाट मेरो पहिलो दोहोरी दिपिका बहिनीको र मेरो आएको थियो। मेरो आफ्नै गीतमा पाले पुण्य मारे पाप लाग्ला भन्ने दोहोरीमा हामीले गाएका थियौँ। बिहे गरेर भर्खर श्रीमान श्रीमतीहरू हुने गफ एउटा कोठाभित्र, बन्द कोठाभित्र गरिने गफलाई हामीले समेटेर दोहोरी गाएका थियौँ। त्यो असाध्यै श्रोता दर्शकहरूले मन पराइदिनु भयो र आज पनि पुनः बहिनीसँग गाउने एउटा अवसर जुट्यो। यो अवसरलाई चाहिँ मैले एकदम आफूलाई गौरवशाली ठानेको छु। फेरि पनि यस्तै गरी सारङ्गी संसारले यान प्रसाद न्यौपाने भनेर सम्झेर यसै गरी फेरि पनि बोलाइदिनु होला। म आउनेछु, यसै गरी गाउनेछु, आफ्ना प्रतिभाहरू प्रस्तुत गर्नेछु भन्न चाहन्छु। धन्यवाद।
असाध्यै मिठो प्रतिक्रिया यान सर। यहाँका शब्द अनि यहाँको हावभावको हामीले शब्दले वर्णन गर्न सक्दैनौँ, त्यति मजा लाग्छ मान्छेलाई, दर्शकलाई त्यति आनन्द दिलाउन सक्नुहुन्छ गीत गाएर अनि आफ्नो एउटा हावभावबाट। यति बेला भने म दिपिका बहिनीकोतर्फ जान चाहन्छु। बहिनी, आज कस्तो अनुभूति गर्नुभयो?
सर्वप्रथम त कमल दाईलाई धेरै धेरै धन्यवाद, अनि ताराकान्त दाई, अनि त्यसै गरी हाम्रो ज्वाइँ सबैलाई धेरै धेरै धन्यवाद। आज धेरै पछि म सारङ्गी संसारमा आउने मौका मिलेको छ। यो मौका जुराइदिनु हुने सारङ्गी संसार होल टिमलाई धेरै धेरै धन्यवाद। अनि आज यान प्रसाद दाईसँग फेरि दोस्रोचोटि यसरी लाइभ दोहोरीमा यसरी गाउन पाउँदाखेरि एकदम खुसी लागेको छ। अब कथा त के कस्तो भयो हाम्रो दर्शकहरूलाई थाहा छ, उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ।
हजुर,
कहीँ कमी कमजोरी छ धेरै नै यहाँहरूले सुधार्ने मौका दिनुहुनेछ भन्न चाहन्छु। र त्यसै गरी आज धेरै दिनपछि यसरी आफ्नै फ्यामिलीसँग यसरी भेट हुँदाखेरि एकदम खुसी लागेको छ। जे होस् यहाँहरूले हामीलाई हेरेर धेरै धेरै साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ दिपिका बयम्बु, जसले निकै मिठो आवाजमा आफ्ना सुन्दर प्रस्तुतिहरू सारङ्गी संसारको लागि उपहार स्वरूप छोडिराख्नु भएको छ र आज पनि यति मिठो गीत प्रस्तुत गर्नुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लुवागुन, लक्ष्मण लुवागुन, यसै गरी समीप पौडेलसँगै सम्पूर्ण वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकार साथीहरू र यतिन्जेलसम्म हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै अझै पनि यहाँहरूले हाम्रो सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी छुट्टिन्छौँ। हस्त नमस्कार।